तर हिजो आज चाहिँ अलिक तनावमा छु। गोरे गोरे जताततै गोरे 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 छ होइन, गोरेले गर्दा अलिक तनावमा छु। गोरे डन भन्दा नि अलिक भङ्गे डनै ठिक छ जस्तो लाग्न थालिसक्यो। गोरे डन गोरे गोरे समात्यो, गोरे डन गोल्ड डन भनेर भन्दाखेरि चाहिँ लागेको थियो अब गोरे भन्ने पनि रहेछ जस्तो लागेको थियो कि म त सडङ्गको मै मात्रै गोरे होला भने त अर्को गोरे पनि रहेछ कि होइन। मलाई त थाहा पनि थिएन कि अब त्यो नाम सुनेको थिएँ मैले त गोरे डन गोरे डन भनेर कस्तो होला गोल्डन यो गोरे डन भन्ने जस्तो लागेको थियो होइन। अनि हेरेको मान्छे गोरै हुँदो रहेछ, म त काली नाम मात्रै गोरे हो होइन।
www.filmikura.com, फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। म श्याम हरि शिवभक्ति। यहाँलाई अवगत नै छ, हामी कला जगतसँग आबद्ध विभिन्न व्यक्तित्वसँग रोचक साक्षात्कार गर्ने गर्छौँ। यसै क्रममा आज एक कुशल कलाकार हुनुहुन्छ। आज मैले प्रस्तुत गर्ने कलाकार जेठ 25 रिलिज चलचित्र मट्टीमालासँग सम्बन्धित पनि हुनुहुन्छ, जसको नाम हो अर्जुन गुरुङ। र अर्जुन गुरुङको चरित्रलाई लिएर पछिल्लो समय धेरैले अब विभिन्न क्यारेक्टर निभाउनुहुन्छ, उहाँको फ्यानहरू बढिरहेका छन्। आज हामी मट्टीमालामा चाहिँ कस्तो प्रकारको उहाँको रोल छ त्यो विषयमा कुराकानी गर्छौँ र उहाँलाई धेरैले भङ्गेरी डन, गोरे डनले पनि चिन्ने गर्दछन्। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु आजको मेरो गेस्ट अर्जुन गुरुङलाई। स्वागत छ।
Thank you शिवहरिजी र फिल्मी कुरा टिभीलाई।
आराम हुनुहुन्छ?
आरामै छु।
मलाई कता कता जिज्ञासा पनि कि अब तपाईँ डनले बढी परिचित हुनुहुन्छ, तपाईँको क्यारेक्टरै चलचित्रमा अलिकति भिलेन क्यारेक्टर होइन, र त्यसमा पनि अझ हास्य रस भरिएको भिलेन भनौँ, कहिले भङ्गेरी डनले चिन्नुहुन्छ तपाईँ, कहिले गोरे डनले चिनिनुहुन्छ, कस्तो लाग्छ ती कुराले चाहिँ?
खुसी लाग्छ। अब जस्तो नेगेटिभ रोलहरू गर्दाखेरि पनि अब जुन चाहिँ एउटा हास्य छिराउन पाइए होइन, जसले मलाई चिनिरहेको छ। तर हिजो आज चाहिँ अलिक तनावमा छु। गोरे गोरे जताततै गोरे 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 छ होइन, गोरेले गर्दा अलिक तनावमा छु। गोरे डन भन्दा नि अलिक भङ्गे डनै ठिक छ जस्तो लाग्न थालिसक्यो।
साँच्चै यो गोरे डन भन्न साथ अहिले अब 33 किलो सुन प्रकरण जुन एकदमै अहिले अब अदालतमा बयान क्रम जारी छ, चुडामणि उप्रेती जो गोरे भनेर चिनिनुहुन्छ, 33 किलो सुन एकाएक गायब रहनु, उहाँलाई अहिले अदालतमा होइन बयान लिने क्रम जारी रहनु र तपाईँ गोरेसँग नाम मिल्नु, फोनमा कतिको आउँछ तपाईँलाई यो नाम जुधिरहँदाखेरि, कोही कोही त झुक्किएर पनि?
यो चिजमा पनि चाहिँ हो, जस गोरे डन गोरे गोरे समात्यो, गोरे डन गोल्ड डन भनेर भन्दाखेरि चाहिँ लागेको थियो अब गोरे भन्ने पनि रहेछ जस्तो लागेको थियो कि म त सडङ्गको मै मात्रै गोरे होला भने त अर्को गोरे पनि रहेछ कि होइन। त्यो हिसाबले चाहिँ ठिकै हो, तर फोन चाहिँ नआइदियो जस्तो लाग्छ त्यसलाई सोचेर चाहिँ होइन, आउने पनि छैन।
साँच्चै अब डन भनिरहँदाखेरि जिन्दगीमा त्यो पर्दामा निभाएको क्यारेक्टर बेगर कहिले त्यस्तो गरियो बच्चा बेलाहरूमा अथवा अलि अलि जवान हुँदाखेरि?
जवान हुँदाखेरि त्यो शिवा फिल्म चल्ने बेलामा त्यो अब त्यो के 12-14 वर्षको उमेरमा झगडा पर्दाखेरि त्यो जन्जिर सन्जिर त्यो सिक्री सिक्री के अरे त्यो चेनहरू लिएर नि जुझ्न गएको अलिअलि याद छ होइन। त्यो तर त्यस्तो चाहिँ छैन खास चाहिँ।
तपाईँको नाम जुधेको गोरेसँग कतिको अपडेट हुनुहुन्छ यो पछिल्लो घटनाक्रम अलिकति सुनाउनु त, के के बुझ्नु भएको रहेछ तपाईँले चाहिँ, कतिको अपडेट हुनुहुन्छ?
मैले प्रायः भिडियोहरू सबै हेरेको छु होइन, हेरेर त्यो युट्युबमा राखेको भिडियोहरू हेरेँ। अनि मलाई त थाहा पनि थिएन कि अब त्यो नाम सुनेको थिएँ मैले त गोरे डन गोरे डन भनेर कस्तो होला गोल्डन यो गोरे डन भन्ने जस्तो लागेको थियो होइन। अनि हेरेको मान्छे गोरै हुँदो रहेछ, म त काली नाम मात्रै गोरे हो होइन, उहाँ त गोरे नै हुनुहुँदो रहेछ। र मैले अस्ति भर्खरै हो त्यही युट्युबमा होइन त्यो न्युजहरूमै मैले फर्स्ट टाइम देखेको हो चुडामणि सर हाम्रो गोरे डन गोल्डन होइन जस्तो देखेको। धेरै अब त्यो 33 किलो सुन प्रकरण अब अहिले त जताततै अस्ति त हेडलाइनहरू नै थियो होइन। यो चिजमा खै को को मुछिया छन्, 70 जना पुग्यो भन्दै थियो क्यारे, अझ कतिजना तानिने हुन् होइन। त्यतातिर भन्दा पनि हामी चाहिँ मट्टीमालातिर जाउँ क्या होइन।
मट्टीमालामा जाउँला। अब यो पनि भनिदिनुहोस् न, तपाईँलाई नि कौतूहल त लाग्यो होला, 33 किलो सुन चाहिँ कहाँ हरायो होला जस्तो लाग्छ तपाईँले? तपाईँ पनि गोरे हो नि त, एउटा गोरे हो।
आगे त्यो 33 किलो सुन यहाँ गएको भन्ने थाहा पाए भए त यत्रो काण्डै हुँदैन थियो होला नि।
भनेपछि कहाँ गयो? उहाँ पनि अनभिज्ञ, तपाईँ पनि अनभिज्ञ नि त।
त्यही हो, अब जस त्यो 33 किलो सुन गायब त पारे युज होला र जस्तो लाग्छ मलाई त, युज हुन्छ होला त त्यो सुन होइन जस्तो लाग्छ कि मलाई चाहिँ क्या। जसले भेटे पनि त्यो पचाउन सक्ला जस्तो पनि लाग्छ होइन। कसरी टुक्रा टुक्रा पारेर बेच्ने हो कि कसरी बेच्ने हो त्यो, त्यस्तो चिज त अब आइडियै छैन। अब फिल्ममा पनि देखेको छैन त्यत्रो 33 किलो सुन, 33 किलो सुन मेरो अगाडि आयो भने त म त ढल्छु होला।
कहिलेकाहीँ त्यो रिलीको क्यारेक्टरले रियल लाइफमा समस्या ल्याउँछ कि ल्याउँदैन, के ठान्नुभयो तपाईँले? जस्तो अहिले नाम जुत्दा होइन, कतिपय त हत्या हिंसामै लाग्नेहरूको पनि हुन्छ नि त, त्यो नाम जुधेकै कारण पनि अप्ठ्यारो परेको पनि पाएको छु कि मैले रियल लाइफमा। तपाईँको लाइफमा त्यस्ता घटनाहरू घटेका छन् ताकि अप्ठ्यारै स्थिति सिर्जना हुने?
त्यस्तो त छैन अहिलेसम्म। अब कलाकार भनेर अब चिनिन्छ हामीलाई होइन, अनि त्यो हिसाबले चाहिँ अब जहाँ जाँदा पनि ओ कलाकार रहेछ, भङ्गे डन रहेछ, गोरे डन रहेछ भन्छ होइन, ओ दाजु गर्छ होइन, त्यो डाइलगहरूले बोलाउँछ। तर त्यस्तो अप्ठ्यारो त खासै परेको छैन। अलिक अप्ठ्यारो भनेको अब त्यही हो, बाटोमा हिँड्न मिल्दैन क्या धेरै जस्तो, अलि अप्ठ्यारो सेलिब्रेटी भइसकेपछि अलिकति गाह्रै हुने, त्यही त्यो अप्ठ्यारो भनेपछि त्यति मात्रै हो क्या। अब नर्मली अब म माइक्रो चढ्न मन लाग्छ तर माइक्रो चढ्न सक्दिनँ होइन, गाह्रो हुन्छ नि होइन, त्यहाँ सबले चिन्नेहरू हुन्छ, यही हो अप्ठ्यारो भनेको त यति मात्रै हो।
पब्लिक बस अथवा माइक्रो चढ्नु भएको छैन?
होइन, पहिला धेरै चढियो, अब हिजो आज कलाकार भइसकेपछि अलिक गाह्रो हुँदो रहेछ होइन। अनि हिजो आज
के मास्क सास्क लाएर चढ्नुहुन्छ, चस्मा सस्मा के छ?
चस्मा सस्मा प्रायः हिँड्दा बाहिर लाउँछु, तर त्यस्तो म अलिक कम्ती नै युज गर्छु। अब प्रायः बाइकहरू नै युज गर्छु, नभए कहिले कहिले ट्याक्सीहरू नै। त्यो माइक्रोहरू चाहिँ अलि हिजो आज चढ्न अलिक गाह्रो नै हुन्छ, तर चढिदिन्छु कहिले कहिले मुड चल्यो भने चाहिँ बिहान यसो कता कतै निस्किनु पर्ने बेला, अब मन्दिर सन्दिर जाउँ भन्ने बेला बिहान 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 त्यो प्याक पनि हुन्छ, चढ्न नि मन लाग्दैन। बिहान बिहान यसो खाली साली भयो भने यसो अलिअलि चढिन्छ।
हुन त नेगेटिभ क्यारेक्टर गर्नेले पोजिटिभ क्यारेक्टर पनि उत्तिकै निर्वाह गर्न सक्छन् भन्ने गरिन्छ। तपाईँलाई चाहिँ लुक्स वाइज नेगेटिभ नै दिएका हुन् जस्तो लाग्छ कि अथवा पोजिटिभ गर्ने तपाईँमा गुण कमी भएर नै नेगेटिभमा निर्माता निर्देशकले अफर गर्ने गर्छन् खास?
होइन, मेरो त सुरु त अब क्यारेक्टर वाइज जाने भनेर त मैले पोजिटिभ पनि गरेको हो होइन, सो पोजिटिभै गरिरहेको छु, कति गरेर आइ पनि रहेको छ। नेगेटिभमा चाहिँ म आफै इन्जोय गर्ने भएर अनि म चाहिँ फेरि नेगेटिभ पोजिटिभ होइन त्यो भन्दिनँ, जसले जे अफर गर्छ म गरिदिन्छु। पोजिटिभ रोलहरू पनि आइरहेछ, अस्ति नेप्टे गयो, अब फेरि अर्को आउँदैछ होइन, त्यस्तो छ। तर नेगेटिभमा चाहिँ गर्न मजा लाग्छ क्या।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तल्लामा अवस्थित एम्याक्स fashion wear, branded T shirt, pant, जुत्ता तथा पुरुषहरूको लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। प्रोप्राइटर हरि काफ्ले, मोबाइल 9851161370। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्स फेसन वेयरमै आएको लाके हौ। अब मट्टीमालामा पनि नेगेटिभ नै छ होइन? अलिकति ट्रेलरमा देख्न सकिन्छ नमस्ते भन्दै तपाईँले दिनुभएको लुक्स, यसमा चाहिँ कुन डनलाई हामी पाउन सक्छौँ अब?
यसमा चाहिँ एउटा टोले हो, एउटा टोले, एउटा फुर्बाको एउटा
तपाईँ डनबाट टोले दादामा झर्नुभयो,
त्यस्तै हो, त्यो टोलेमा हो। अब विभिन्न सबै मुभीमा डन पनि गर्नुहुन्न होइन, डन त डन आइहाल्छ नि होइन, गोरे डन भङ्गेरी डन आइहाल्ला पछि। अहिले त्यो वेटिङमै राखिरहेको छु भन्नु पऱ्यो उनीहरूलाई चाहिँ होइन, निस्किन्छ एक दिन फेरि डन।
के हो मट्टीमाला खास? तपाईँको चरित्र नेगेटिभ छ, मट्टीमाला नाम तय भएको छ होइन, यो अब मालाको नाम भनिएको छ, कसरी परिभाषित गर्नुहुन्छ यो टाइटललाई तपाईँ?
यो मट्टीमाला भनेको चाहिँ एउटा बहुमूल्य माला रहेछ, एउटा यो यसलाई सीमाला पनि भनिँदो रहेछ होइन। अनि त्यही हिसाबमा त्यसकै यो कथा त्यसकै वरिपरि घुमेको छ। एउटा दुई नम्बरी धन्दा गर्नेहरूले अब एउटा त्यो राम्रो एउटा मट्टीमाला एउटा भेटेपछि त्यो हत्या त्यो हात पार्नेमै स्टोरी त्यतै उतै घुमेको छ, त्यही हो।
हिरोको रामधुलाई कति गर्नुभएको छ त? अब भिलेन भएपछि त गर्नु पऱ्यो, हिरोको रामधुलाई त गरिरह होला मट्टीमालामा पनि।
हिरोको धुलाई पनि गरेछ, अब भिलेन भएपछि त कुटै खानै पऱ्यो होइन, कुटै पनि ध्वस्तै खाइया होइन। यस्तो हाम्रो चौधरी, हाम्रो फाइट डाइरेक्टर हाम्रो होइन, उहाँ पनि उहाँले धेरै कुदाउनु भयो त्यो मेपीको त्यो डाँडामा। धन्नैले यार म त बेहोसै भएर फेन्टै हुन लागेको थिएँ कि यार एकचोटि त क्या फाइटको टाइममा हाम्रो चिरनसँग थियो फाइट आउँथ्यो, अनि केटाहरूलाई हान्न थालेपछि एक्सन राम्रो गर्थेँ होइन, अनि भाग्थेँ म, भाग्ने भाग्दा भाग्दा यति दौडाएँ यति दौडाएँ कि धन्न फेन्ट भएको थिएँ म त्यो फाइट गर्ने टाइममा।
तपाईँले आजभन्दा अलि अगाडि मैले लिएको अन्तर्वार्तामा भन्नुभएको थियो केटी फ्यान त अनमोलका हुन्छन्, मेरो त केटा फ्यान छन् भनेर। फ्यानहरू बढिरहेछन् कि घटिरहेछन् अहिले के छ? केटी थपिया छन् कि छैनन् कि अथवा केटा नै थपिरहेछन् कि?
फ्यानहरू चाहिँ अब थपिरहेको जस्तै लाग्छ होइन। हिजो आज केटीहरूले पनि धेरै ध्यान दिन थाले जस्तो लागिरहेको छ फेरि होइन। ऊ अघि मण्डलातिर गइरहेको थियो त्यतिखेर होइन, टक्क यसो छिरेको त्यहाँ कलेजकोहरू आइरहेको रहेछ कि कलेज गर्लहरू रहेछ, अनि गर्दै थियो होइन। तिनीहरूको त्यो यसो अनुहार हेर्दा तिनीहरूको रियाक्सनहरू हेर्न मजा आउँछ कहिले कहिले।
तपाईँले अर्को पनि भन्नुभएको थियो, भङ्गेरी डन भइयो, गोरे डन भयो, अब राँगो डन बन्ने भनेर भन्नुभएको थियो। कहिले बन्ने हो राँगो डन?
राँगोडन चाहिँ हुन गाह्रै छ जस्तो, किनभने अस्ति सुरु गरेको थिएँ यसो जिम गर्नु पऱ्यो भनेर, यताको सड्कियो 5 महिना 6 महिना रेस्ट, फेरि पहिला आएको थियो भँगेरीमै आइसक्यो, भँगेरीमै भइसक्यो, फेरि भँगेरी भइसक्यो। अब राँगोडन हुनलाई त अलिकति लाग्नु पऱ्यो नि त भन्नु खोजेँ, खै लगाउन ज्यानलाई गाह्रो छ। फलामलाई नमस्ते गर भने जस्तो, त्यसलाई बोक नबोक भने जस्तो।
कहिलेकाहीँ यो लाग्दैन नेगेटिभ चरित्र गर्दाखेरि कहिलेकाहीँ त्यो नेगेटिभ नै दिमाग जाने हो कि जुन चरित्र गरिरहेको छ त्यसको छाप पर्छ भन्छन् नि, एकदम पोजिटिभ भाइब्स लिएर काम गरिरहँदा त्यही भाइब्स होइन रियल लाइफमा पनि पर्ने भयो। अब रियल लाइफमा खालि नेगेटिभ नेगेटिभ गरिरहँदाखेरि कहिलेकाहीँ ह्या फिल्ममा त गरिएछ गरिदिउँ भनेर फेरि रियल लाइफमा पनि कहिलेकाहीँ त्यो प्रकारको सोच कन्भर्ट त्यो हुने त्यस्तो
त्यो त हुँदैन, त्यस्तो भयो भने त ध्वस्त भइहाल्यो नि, खतम भइहाल्यो नि होइन। अब कलाकार भएपछि अब कति चिजहरू अनुशासनमा बस्नुपर्छ, त्यसमा त्यो पनि एउटा पर्छ। त्यो कलाकारिता क्यामेरा अगाडि मात्रै देखाउने हो, त्यसपछि चाहिँ नर्मल लाइफै जिउनुपर्छ।
जस्तो यो फिल्ममा चाहिँ बुद्धि तामाङ लिड रोलमा हुनुहुन्छ होइन, अब मेरी भाषाबाट निकै रुचाइएका कलाकारमा पर्नुहुन्छ उहाँ, मङ्गली जो मेरी भाषाकै जोडी हो। कस्तो लाग्यो उहाँहरूको काम गराई होइन? अब उहाँहरूको जोडी फिल्ममा जम्ला नजम्ला गोरेडनको पनि विश्लेषण होला नि केही न केही।
विश्लेषण भन्दा यो फिल्मबाट
उहाँहरूको जोडी चाहिँ कतिको जम्ला जस्तो लाग्छ? सानो पर्दामा त जमेकै जोडी हो उहाँहरूको होइन?
अब कतिवटामा जम्छ, जम्ला नि, जमाउन्जेलसम्म जम्ला नि होइन, कहाँसम्म जान्छ जम्ने त्यो त उनीहरूलाई नै थाहा होला। मैले त खासै मङ्गोली भने त्यस्तो मैले राम्रोसँग हाम्रो फेस टु फेस धेरै भेटघाट नै भएको छैन। मैले हाम्रो सँगै अब सिन पनि परेन होइन। अब बुद्धिसँग त अब एक दुईवटा गरेको हो होइन, नेप्टेमा अब लङ टाइम बसियो, रमाइलो छ बुद्धि। अनि अर्को मङ्गलीसँग चाहिँ मैले काम गरेको छैन, राम्रोसँग भेटेको पनि छैन, राम्रोसँग चिनेको छैन।
मट्टीमालाभित्र एउटा आइटम गीत पनि छ, प्रियङ्का कार्कीले नाच्नु भएको छ, त्यसमा त अब तपाईँ देखिनु भएन क्यार होइन? कस्तो लाग्यो प्रियङ्का कार्कीसँग आइटम गीतमा पनि नाच्न पाए जस्तो हुन्छ नि त त्यो?
धेरै गरेको नि अब प्रियङ्कासँग, अब धेरै गरेको, ऊ आएर अब भर्खर आएदेखि भिजिलान्तेदेखि नै कन्टिन्यू म्याक्सिमम् मुभीहरू गऱ्यो, यस्तो छैन।
प्रियङ्काको डान्स देख्दा तपाईँलाई कस्तो लाग्छ?
हट दामी छ, हट लाग्छ,
अरू के के लाग्छ?
सेक्सी लाग्छ होइन। छ विभिन्न छ उसको इन्टरभ्यूहरू हेर्दाखेरि, इन्टरभ्यूहरूमा नि हेरेको छु होइन।
प्रियङ्का कार्की हिरोइन साय अनि अपोजिटमा तपाईँ हिरो हुनु, कस्तो फिल्म बन्ला के इमेजिन गर्नु त।
बन्ला, राम्रै बन्ला, नराम्रो बन्ला भनेर सकिन्न होइन।
त्यो जोडीलाई दर्शकले कसरी हेर्लान्, प्रियङ्का कार्की र तपाईँको जोडी यदि भइदियो भने?
हेर्छन् अब झोलेको जोडी भनेर मिल्दा झोलेको झोलेबाट नै अब त्यो छ नि, त्यो छ चल्छ। रिया म तिम्रो लागि आए, पैसाको लागि आएन भने त्यही।
मट्टीमालाको एउटा डायलग सुनाइदिनु नि त दर्शकहरूलाई। अब जेठ 25 आउन धेरै दिन पनि बाँकी छैन, यस हिसाबमा।
यो मोबाइलले हिजोदेखि बोका खोजिरहेको थियो, तिमीहरूसँग बोका छ?
बोका खोज्यो भने चाहिँ के हो नि खास यो?
चार्जर मोबाइलले बोका खोजेर के अन्त छिराउनु पऱ्यो नि त बोकाको त
ए यस्तो नि हुन्छ र।
हुँदो रहेछ, जे बोल्थ्यो त्यही हिँड्छ नि होइन।
अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? हामीले मट्टीमाला, तपाईँको होइन नेगेटिभ चरित्र आदि इत्यादि र करेन्ट इस्युलाई पनि जोड्यौँ, के भन्नुहुन्छ दर्शकलाई?
ज्येष्ठ 25 गते सिनेमाघरहरूमा जाउँ र मट्टीमाला हेरौँ। मट्टीमाला भनेको के हो बुझौँ, हेरौँ। र हाम्रो एउटा चिरन भाइको एक्सन छ, एउटा नेपाली टोनी जहाँ जन्मिएको छ होइन, एक्सनहरू मजाले हेर्न सकिन्छ। त्यही ज्येष्ठ 25 गते मट्टीमाला।
अर्जुनजी, तपाईँका आगामी चलचित्र पनि यस्तै प्रतीक्षित बनौँ र तपाईँले एकपछि अर्को चलचित्र मार्फत दर्शकको मन जितिरहनु भएको छ। गोरे नाम जोडिँदा अलिकति तनाव पनि छ होइन, र यस्ता यस्ता क्यारेक्टर गर्दै जानुहोस् कि ताकि त्यो मान्छेहरूका लागि एउटा खोजीको पात्र पनि बनोस्, शुभकामना छ।
हस्, धन्यवाद शिव सर र फिल्मी कुरा टिभी, जसले मलाई यति बोल्नेमा चाहिँ मौका दिनुभयो, त्यसको लागि फिल्मी कुरा टिभी thank you.